बाबु। Hello everyone, good morning, welcome to my vlog. हिजो चाहिँ म बाटोमा आउँदा आउँदै चार्ज भ्याइयो साथीहरू, अनि त्यही भएर मैले अरू भिडियो सुट गर्न सकिनँ। आज चाहिँ मर्निङमा सुट गर्दैछु। यो चाहिँ मैले दुइटै भिडियो जोइन गरेर राख्नेछु। यो चाहिँ मेरो अङ्कलको घर हो, यो चाहिँ हजुरबुवाको घर, हाम्रो घर। यो चाहिँ बारी भयो, यताको सब बारी हाम्रै बारी हो, सबै उहीसम्म पर देखेकोसम्म। अनि यता पनि उता परसम्म हाम्रै हो, यता तल पनि छ। कोइलीहरू कराएको आवाज आइराखेको छ। पूजा घर चाहिँ उहाँ हो साथीहरू, उहाँ देखिएछ नि, पाल्नाको हो, त्यहाँ हो। अहिले चाहिँ हामी रेडी भएर अहिले त्यतै जान्छौँ आज चाहिँ। यो चाहिँ मेरो बाबाले लगाउनु भएको सुन्तलाको रुख, उहाँ पनि छ, कति धेरै छ। उहाँ तल छ सबै सुन्तलाको रुखहरू हो त्यो चाहिँ। यो चाहिँ तरकारी। यहाँ यो रुखको, यो ठुलो रुखको मुनि चाहिँ नागको थान छ यहाँ मुनि। यो चाहिँ सबै हाम्रो बारी हो यहाँ देखिएको। माथि चाहिँ अङ्कल आन्टीहरूको घर छ, उता चाहिँ ठुलो बुवाहरूको घर छ, त्यहाँ चाहिँ पूजा छ, हामी त्यहाँ जाने हो अहिले। उहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ। हेलो भनिदिनु अङ्कल।
हेलो।
उहाँ चाहिँ मेरो हजुरआमा। यहाँ चाहिँ किचन छ यता। प्याज हो यो। यता यो सोलाको रुख, काउरो। यो चाहिँ मलखातो। यहाँ चाहिँ भैँसी छ दुईटा। हेलो भैँसी। उहाँ चाहिँ मेरो हजुरबुवा हुनुहुन्छ। दाउरा चिरेर चिनेर राख्नुभएको छ यहाँ। यो चाहिँ यता मकै बारी, यो सबै यहाँ अङ्कलले बाबाहरूले रोप्नु भएको यो। यो त्यसम्म उहाँ परसम्म सबै हाम्रो पर्छ यो। यहाँबाट चाहिँ हामी जङ्गल, यो जङ्गल जाने बाटो हो यो। यो चाहिँ जङ्गल जाने बाटो हो। यताबाट गयो भने जङ्गल पुगिन्छ, अनि स्याउलाहरू अनि गाँसहरू ल्याउने ठाउँ। अनि हामी चाहिँ यतैबाट औँसीले खान जान्थ्यौँ। अहिले चाहिँ औँसीले पाकेको छैन अरे, पानी नपरेको भएर। अहिले चाहिँ काम गर्ने मान्छे नभएर धेरै जग्गा चाहिँ बाँझो छ, नत्र चाहिँ यहाँ यो सबै केही खाली हुन्थेन। हजुरबाले चाहिँ भैँसीलाई कुँडो दिँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो घर। यो चाहिँ धन्सार हो, यसमा मकैहरू चिनेर राख्नुहुन्छ यहाँभित्र। यहाँ चाहिँ किचन छ। आहा, कति राम्रो।
यति नाना ल्याउ न
ल ल
यति नाना दुध हालेको।
बाबु यहाँ बसिछिन्। यहाँ चाहिँ आन्टीले चिया बनाउनु लाउनु भयो।
बाबु हाई भनिदेऊ।
बेबी कहाँ आइके हो तिमी? हो। अहिले चाहिँ हामी बेथेर आलुको अचार बनाउँदैछौँ। म चाहिँ यहाँ आलु छोडाउँदैछु। बाबु यता हेला। अहिले भने म रेडी भइसकेको छु। अब चाहिँ हामी माथि पूजामा जान्छौँ। दिदी चाहिँ फुपू दिदी चाहिँ रेडी हुँदै हुनुहुन्छ अनि बाबु र म चाहिँ रेडी भइसकेँ। भाइले बाबुलाई लिँदै हिँड्दैछ। उहाँ चाहिँ मेरो फुपू दिदी, मेरो फुपू दिदीहरू चाहिँ 8जना हुन्छ, उहाँ चाहिँ 6 नम्बरको दिदी। मलाई एकदम माया गर्ने अनि म कुस्मोमा अनि शुक्रबार नहुँदै लिन जानुहुन्थ्यो, मलाई बोकेर घर ल्याउने दिदी। अब चाहिँ हामी माथि पूजा घर जाँदैछौँ।
मान्छे भने जस्तो मान्छे पाए त साह्रो लुगा लाएर हिँडिहालिदिन्छु भने नि आमाले।
के अरे यो चाहिँ हामी हिँड्ने बाटो हो। सिँढी सिँढी पहिला चाहिँ यस्तो थिएन, गोरेटी थियो। अहिले चाहिँ यहाँ ढुङ्गाहरू छपाउनु भएको रहेछ। यो चाहिँ हामी जाने बाटो। हामी चाहिँ फुपू भँदै माथि जाँदैछौँ। अहिले चाहिँ हामी पूजा गर्ने आइसकेका छौँ ठुलो बाको घर।
धेनुकासुर वधकारी भगवानको। ओम नमो भगवते वासुदेवाय।
जय।
श्री शुकवाच विलोक्य तुषितं कृष्णं कृष्ण कृष्ण विभुः तस्य विशतमन्वितं सर्वं तमुधवासयद। राजवाच कथमन्त्र जलेगातन्यक्रियत भगवान् अयं सवय बहुयुगावासो यदा च विप्रकथ्यताम् चित्तं च नागपत्नीभिर्भगवान् समभीष्टभिर्मूर्छितो मग्नशिरसो विजयाङ्कटनैः प्रतिलभ्येन्द्रिय प्राणकालीय सकलकैर्हरिकृचा समसदण्डेन घृणं कृताञ्जलिः। श्रीकाली उवाच भयं कलसौत्पत्य तामसात्रिकमन्यवः स्वभाव द्वितीयनाथ लोकानां यत सत्करः त्वयाचितमिदं विषं दातुर्विषविसर्जनं पदार्थं क्रीडन्तम प्रतिवयं कमलोचनं गन्धर्वमर्षिता भुजहस्तदातं नागभोगपरिगीत नदेत चेतमालोक तद्विरजका पदवीग्रजात किन्नु पितामभूता तत्रकान्हां लोकानुसुखवैमोदयोनिवेदु थापवृषा वसतयतन्मानसलोका सुरक्षिताः कीटेन च क्षणभूता पत्रवयवतते आदाव्रतमेकवादि त्रिविधायति दारुणः भुवि दिव्यात्मना न्यासन्न भयसन्ति मकानालोककृष्णगोपानन्दपुरोगमः विनारामिनकाकिनं मत्वा द्वारे संघरमा ततो मुनिपुनितमनत्वा प्राप्तमोददाविदा सप्राणतन्मकाण्डे दशभोगयात्रा अवलम्बितवनिता सर्वे पशुपीतया निर्भाव्य भगवान् तेन दर्शनलाभजातं तथा कारणं वीर्य भगवान् नाटकं फलम् वाचकिं वाचं प्रभावकिं दर्श्यत तेनेकमानं धैर्यं घृणं दुचितया पदे भगवल्लक्षण सभूपदे पदं तेतत्राब्ज देवाण्डिकासने भगवपवनाग्रतां विश्वते मार्गे कुमाराणि परान्तरान्तरे निरीक्ष्यमाणि भूरङ्गसत्त्वः आश्रयते भुजगभोगपरीतमाराध पीठं निरीयमुपलभ्य जलाशयान्ते गोपं मोर गोपां च मोडते जनं परीता पशुं च सङ्क्रान्तते परमोदकममापुरासां गोप्येन व्यक्तमनसो भगवतनन्ते तत्सवृतस्मित विलोक्य गिरस्मरन्त्यः गिरास्मरन्त्यः वस्त्रे हीना प्रया प्रियतमे विशदोत्तरार्थ शून्यो प्रियर्पितेतं धरितो त्रिलोक्यं ताकितमात्रमवतमनुप्रवीतं तुल्यप्यता समनुकुदेशुतस्वन्ध्या आता प्रदप्रियगता कथयन्त्या सङ्कीर्तनरे वितग्नत मृतकार्तकाः तृणप्राणान् योजितं नन्दातिं नृत्यकं हृतं वयं च तत्र भगवान् सर्वदातर्मण्यव कथं तपनमात्मानं गतिर्वासयां भवानी कारणं तत्र सर्वज्ञ जगदीश्वर
उसो भए आज दुईजनाको आजै पाउनु भयो।
तां तातमयमन्येत मामुख्यं परमेश्वरम् तद्वेत भेदयन्ति नराः तद्वेष्टुं प्रजीवन्ति त्रिवर्गवलयते पुंसां पुरुषकारणं
अहिले चाहिँ हामीहरू पूजा अनि दर्शन गरेर फर्किसकेका छौँ। सबैजनालाई भेटघाट गऱ्यौँ। अब चाहिँ हामी घर जान्छौँ अनि खाना खाएर एकछिन रेस्ट गर्छौँ, गफगाफ गर्छौँ। अर्को ठुलो दिदी नै आउनुभयो अनि त्यसपछि हामी चाहिँ कुस्मोतिर जान्छौँ।
अहिले चाहिँ हामी कुस्मा जाने तयारी गर्दैछौँ। फाइनल्ली साथीहरू, हामी चाहिँ अब कुस्मा फर्किँदैछौँ। अब एकछिन हिँड्छौँ अनि त्यसपछि त्यहाँबाट भेन आउँछ अनि भेनमा हामी जान्छौँ। हजुरआमा बस्नु है। अहिले चाहिँ हामीहरू हिजो आएकै बाटो चढ्दैछौँ। अहिले चाहिँ हामीहरू हिजो उक्लेको बाटोनिर आइसकेका छौँ। यो हिजो चौतारी हो यो। मम्मी चाहिँ अहिले गइसक्नु भयो बाबुलाई लिएर, म चाहिँ पछि पछि हिँड्दैछु।
कति भइछ? कति हो? 17।
फाइनली साथीहरू, हामी घर आइसकेका छौँ। I hope हजुरहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। बाई।